नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ इन्साइडर मिडिया। आज हामीहरू नेपाल आइडलको एउटा प्रतिस्पर्धी अमित बरालको घरमा आइपुगेका छौँ। मेरो साथमा उहाँको आमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ आमा इन्साइडर मिडिया।
नमस्कार।
यहाँ चाहिँ अमित बरालको आमा पर्नुभयो।
हजुर, आमा।
अलिकति बताइदिनुहोस् न, अमित के कसरी आइडलमा गए भन्ने कुरा।
ऊ त अब कसरी गयो भन्दा अब उसले जब सुरु गर्यो एसएलसी दिइसकेपछि अनि उसले धेरै रुचि गरेको देखेर मैले सिक्छु, अलिअलि सिक्नु पनि पर्छ भनेर उसले भनिसकेपछि बुटोल अन्नपूर्ण कलेजमा ऊ भर्ना भयो 11-12मा। अनि त्यसको साथसाथमा मैले अलिकति सिकेँ भने मलाई अझै राम्रो हुन्छ भन्ने उसले सोचिसकेपछि हुन्छ बाबु भने। अनि लुम्बिनी कला केन्द्रमा उसले 2 वर्ष सिक्नलाई भर्ना भयो। भइसकेपछि अलि ऊ अगाडि हल्का उसले सिक्दै पनि गयो। अनि त्यस्तो गर्दै गर्दै अहिले काठमाडौँ पनि गयो। उहाँ पढ्छु, मैले पढ्दै त मैले गर्छु भनिसकेपछि ल ठिक छ भनेर हामीले उसलाई काठमाडौँ पठाइयो। उहाँ पनि शनिबारको दिन म जान्छु मम्मी भनेर फोन गर्थ्यो। अनि फोन गरेर अनि ल कस्तो भइरहेछ त भन्ने सोध्ने यताउति, अब खर्च पानी पठाउने। अब उसले पनि अब मैले यस्तै दुःख गरेर भए पनि मैले गर्छु भन्ने उसको सोच भइरहेको। अनि ल ठिकै छ भनेर अनि त्यही गर्दा गर्दै अब अहिले यो नेपाल आइडल आयो होइन। आएपछि पोहोर ऊ गयो वानमा पनि अब उसले गएर अनि कतिमा ऊ आउट भयो होइन, एक दुई राउन्ड गएपछि आउट भयो। अनि अहिले यो भैरुवाबाट दियो, फेरि यतै घरमा आइसकेर भैरुवाबाट अडिसन दिँदा उसले अब यहाँ कति साथीहरू सँगै गएको थिए। अनि ऊ सिलेक्ट भएर अनि आयो।
भनेपछि पहिला बच्चैदेखि चाहिँ उहाँ गीत चाहिँ गाउनुहुन्थेन, पछि चाहिँ गाउनुभयो।
जब यो उहाँ त अब त्यति साह्रै मैले देखिनँ होइन। जब यहाँ आइसक्यौँ हामी, अब यो सैना महिनामा आएर अनि उसले 8 क्लासमा भर्ना भयो। उहाँ 7 पास गरेर यहाँ आइयो। आइसकेपछि उसले स्कुलमा कहिले कसो गीत गाउने होइन, त्यस्तै गर्दा गर्दै ऊ अब एसएलसी निक्ल्यो। त्यसपछि बल्ल ऊ चाहिँ अगाडि बढेको हामीले थाहा पाइयो।
भनेको उहाँ भनेको पहिला चाहिँ कहाँ भन्नुभयो?
नवलपरासी बर्दघाटमा न्यु लाइफ बोर्डिङमा पढ्थ्यो के। अनि उहाँ बसाइ चाहिँ पहिला उहीँ थियो।
पहिला उपाध्याय चाहिँ थियो।
अनि उहाँ अब त्यस्तै भयो। अनि यहाँ आइयो, आएर उसको पढाइ पनि ठिकै राम्रै थियो। अनि गाउन पनि अब दाइले गाउनुहुन्छ है भन्ने अरू अरूले पनि कुरा गर्ने होइन। त्यो गर्दाखेरि यसको यही चाहना रहेछ, अब यसले यो गर्न खोजेको रहेछ भन्ने हामीलाई पनि एकदम खुसी लाग्थ्यो क्या। अनि कता कता खुसी पनि लाग्ने, अनि कता फेरि अब तिमी जस्तो त हजारौँ छन्, अब हजारौँमा अब आफू अगाडि बढ्न सक्ने हो कि सक्ने होइन। अहिले त अब एल्बमहरू अलि निकालेर चर्चित हुन सके पो अब माथि बढ्दै गइन्छ र होइन। अब त्यो सकिएन भने अब सीमित यत्तिकै रहनुपर्छ, त्योभन्दा अब केही कमाउने बाटो अपनाउनु पर्छ अब भन्ने अब कहिले कसो हाम्रो कुरा हुन्थ्यो होइन घरमा कुरा।
हरेक नेपालीको बाबु मम्मीको इच्छा जस्तै यहाँहरूको इच्छा पनि छोराले केही कमाइदिए हुन्थ्यो, केही गरिदिए हुन्थ्यो भन्ने थियो।
अब बरु यसो कमाएर अलिकति कमाएर तिम्रो कला त छ, कमाएर दुई चारवटा तिमीले गानाहरू राम्रो निकाल्न सक्यौ भने त त्यताबाट चर्चित हुन सकौला भन्ने हाम्रो सोच हुन्थ्यो। अनि उसले पनि हल्का अगाडि बढाउँदै गएको रहेछ होइन। अनि अहिले चाहिँ अब उसले यति गरेर देखाइदियो, हामीलाई धेरै खुसी लाग्छ।
अहिले हजारौँलाई पछि पारेर गएको छन्, यतै हजारौँकै भिडमा नहराएर अहिले अगाडि पुगेको छन्, कस्तो लाग्छ अहिले चाहिँ?
अहिले त एकदम खुसी लाग्छ। अब उसले यत्रो गर्न सक्दो रहेछ, यो माथि यति कला रहेछ भन्ने हामीलाई पनि अचम्म लाग्छ। अझै भएन भनेर देश विदेश सबै अब उसलाई माया गर्नेहरूले यस्तो रहेछ छोरा तिम्रो, यस्तो रहेछ भनेर हामीलाई भन्दाखेरि एकदमै खुसीले हामी त एकदमै खुसी छौँ।
दाईको असामयिक मृत्युपछि सानो छोरा जन्मिनु भएको रहेछ। त्यस पछाडि पनि अलि समयपछि भनौँ न अमितले साङ्गीतिक यात्रा सुरु गरेको हामीले सुनेअनुसार दाईको एउटा सपना साङ्गीतिक क्षेत्रमै लाग्ने र दाईको स्वर अमितको भन्दा अझ राम्रो, दाईकै सपना पुरा गर्न यहाँ
अब हामीले सुन्दाखेरि त अब ऊ सानै, अब उसले त अब त्यस्तो गिदाउने ओर्ने त्यति साह्रै नसुनेको। अब हामीले त उसले अलि गरेको देख्दाखेरि अब भाइले यस्तो गर्ला भन्ने त त्यति बेला हामीले सोचेको पनि थिएनौँ। ऊ नै अगाडि जाला, उसले गर्ला भन्दा भन्दै उसको अब त्यस्तो भइदियो होइन। भइसकेपछि हामीले अब यत्तिकै हो भन्ने सोचिराखेको थियौँ। अनि पछि आएर उसले अब त्यही लाइनमा हिँड्दाखेरि त हामीलाई यसले पनि गर्छ कि जस्तो मान्यौँ होइन। मान्दा मान्दै उसले गर्दा गर्दै अब यहाँसम्म आइपुग्यो। अहिले त झन् अब यो आइडलमा गइसकेपछि अब उसले यति चर्चित भएपछि हामी धेरै खुसी छौँ अझै पनि।
पक्कै पनि भनेको जे होस् उहाँले दाईको इच्छा लक्ष्यलाई पुरा गर्नको लागि पनि एक हिसाबले लागि पर्नु भएको रहेछ भन्नु पर्यो।
हजुर, उसले अब मनमा त्यस्तो सोचेको रहेछ, अब मैले दाइ गए पनि मैले बुवा आमालाई दाइको इच्छा पुरा गरेर मैले देखाउँछु भनेर ऊ यति मिहिनेत यति कोसिस गरेर आइराखेको रहेछ। अनि अहिले अब यस्तो गरेर पनि देखाइदियो, हामी धेरै धेरै खुसी छौँ।
पेसाले यहाँको श्रीमान अथवा अमितको बुवा चाहिँ वैदेशिक रोजगारमा जानुभएको रहेछ भन्दाखेरि त्यही हिसाबले पनि छोरोले भोलि इनकेस साङ्गीतिक क्षेत्रमा यहाँसम्म आइ नपुगेको भएदेखि छोरो पनि विदेश पठाउने मनमा त्यस्तो लक्ष्य राख्नु भएको रहेछ।
हजुर, अब यहाँ अब सबैको देख्छौँ, अब कसैको पनि अब त्यति राम्रो यहाँ गरेको अब नदेखिने होइन। अब जसले पनि अब फोकस अब उहीँ विदेशमै गएर अलि पैसा बच्छ भन्ने अब सबैको हो नि। अब मेरो श्रीमान पनि अब अहिले 20 वर्ष भयो विदेश लाग्नु लागेको। मेरो मनमा त के सोच हुन्थ्यो भने अब मेरो श्रीमान त यति विदेश हिँडिराख्नु भयो, नेपालमा केही गर्न सक्नु भएन, मेरो छोराले यहीँ नै केही गरेर देखाइदिए हुन्थ्यो भन्ने त मेरो मनमा थियो। तर पनि अझै अब हामीलाई यस्तो यस्तो घटना भयो, अब अझै एक दुई फेर त छोरो पनि गएर कमाएर ल्याएर बाउ छोरा मिलेर यहीँ केही गर्न पाए हुन्थ्यो। अब छोरालाई मेरो श्रीमानलाई जस्तो उहीँ बिताउन नपरे हुन्थ्यो भन्ने मेरो सोच थियो।
छोराले यहीँ गरिदिए राम्रो हुन्थ्यो, छोरालाई विदेश हिँड्न परे हुन्थ्यो भन्ने एउटा आमाको सोच।
हजुर,
अब यहाँहरू हो अलिकति पुरानो कुरा गर्दाखेरि यहाँ चाहिँ कसरी आइपुग्नु भयो, पहिलाको बसाइ कता के कस्तो थियो?
पहिलाको बसाइ त अब यहीँ नवलपरासी बर्दघाटमा अब बस्दै गयौँ। अब यिनीहरू यो छोरी अब दुई भाइ छोरा मेरो उहीँ जन्मेको हो। अनि राम्रै थियो, अब राम्रै भइरहेको थियो। अब दैव संजोग अब यस्तो हामीलाई घटना पर्यो। अनि परिसकेपछि हामी त्यहाँ अब श्रीमान त अब घरमा बसेर अब यहाँ केही नहुने होइन, अब उहीँ विदेश नगइकन केही नहुने, त्यसो हुनाले अब छोराछोरीलाई पढाऊँ लेखाऊँ, अब हाम्रो जस्तो दुःखको दिन उनलाई देख्न नपरोस् भन्दाखेरि अब उहाँ अब जानुपर्ने, अब म यहाँ एक्लै बस्न नसक्ने, त्यो कारणले अनि मैले उहाँले भन्नुभयो, मेरो अब अमितको बुवाले भन्नुभयो अब उतै कतै गएर बसेर भयो भने म त जानु पर्यो, भनेको हुनाले अब मेरो यहाँ जेठाजु हुनुहुन्छ। अब उहाँ जेठाजुहरू यहाँ भएको कारणले म पनि ठिकै सैना महिनामा अब उतै गएर बस्नु पर्यो भनेर हामी यहाँ आयौँ।
यो सैना महिना
अनि बाबु नानीहरूलाई यतै प्रभात बोर्डिङमा भर्ना गरियो। गरिसकेपछि उनीहरूको पढाइ राम्रै भइरह्यो। अब अलिकति चित्त बुझाउने बाटो पनि पाइयो। त्यसपछि ऊ गए पनि फेरि अर्को सानो छोरा फेरि अर्को जन्म भयो होइन।
भनेको पहिलाको यहाँहरूको बसाइ बर्दघाट थियो। यहाँको जेठो छोराको त्यस्तो असामयिक मृत्यु भइसकेपछि तपाईँहरू सरेर सैना महिना आउनुभयो। अहिलेको बसाइ चाहिँ यहाँ छ होइन त?
हजुर, यहीँ अहिलेको बसाइ यहीँ छ। अब फेरि हामीलाई नयाँ सुरुवात गर्न पर्यो। उहाँ घर थियो, अब त्यो घर हामीले यत्तिकै छोडेर यता आइयो। अनि आइसकेपछि यहाँ फेरि नयाँ सिर्जना गर्न पर्यो। अनि फेरि घर यहाँ पनि सानो घडेरी किनेर घर बनाइयो। अनि अब नयाँ सिर्जनामा हामीले अहिले चाहिँ ठिकै छ। अब यति बेला घर पनि बनाइयो। अब छोराले पनि यति राम्रो नाम कमाएको छ। अब चाहिँ हाम्रो राम्रो दिन आउँछ कि भन्ने हामीले सोचेका छौँ।
भोलिको दिनमा छोरोले जित्ला भन्ने कतिको आश छ मनमा?
फेरि भन्नु,
भन्नाले भोलिको दिनमा नेपाल आइडलमै टप वानमै आउँछन् भन्ने कतिको मनमा आशा लाग्ने गर्छ?
आशा त अब यति छोराको यति अब जनताहरूलाई यति नेपालमा बस्ने परदेशमा बस्नेहरूलाई यति मन छोएर मेरो छोराले आज यहाँसम्म गरेर देखाएको छ होइन। अब अझै पनि प्रयास गरेर अझै पनि मेहनत गरेर मेरो बाबुले अझै पनि राम्रो गर्छ भन्ने आशा छ। अझै पनि राउन्ड कटाउँदै जान्छ कि भन्ने आशा गरेछौँ।
पक्कै पनि एउटा आमाको मनमा त हुने नै गर्छ मेरै छोराले जित्छ भन्ने।
सबैको अब मेरो छोरा जस्तै अरू बाबुहरू अब नानीहरू पनि हुनुहुन्छ, कम्पिटिसन छ, एउटा न एउटा एक एक गर्दै निस्कन पनि पर्छ होइन। अब उसको लकले पनि अब दिन पर्यो, हाम्रो मेहनत पनि हुन पर्यो, उसको पनि हुन पर्यो, सबैको गरेर अझै पनि माथि जाओस् भन्ने धेरै आशा गरेछु।
कस्तो छ अमितको साथीहरूको प्रतिक्रिया, यहाँ छरछिमेकहरूको प्रतिक्रिया के कस्तो आउँछ?
साथीहरू भन्दा त एकदमै मिल्ने साथीहरू, मेरो बाबुको साथीहरू आउने, हामीलाई हेल्प गर्ने, ए धेरै लागि परे छन्। बुटोलमा पनि उसको साथीहरू छन्, यहाँ घरमा पनि अब उसको साथीहरू आएर हामीलाई यसो गर्ने है, हामीले जिताएरै छोड्ने है, अमितलाई त हामीले जिताउने हो भनेर उनीहरूको धेरै सहयोग साथ छ। अब मेरो श्रीमान पनि अब विदेश बस्नु भएको, यहाँ कसैलाई नचिन्ने, अनि उसको साथीहरूले आएर ल अङ्कल भन्ने, यता जाऊँ भन्ने, यसो गरौँ भन्ने, सबै सहयोग गरेर बसेछन्। म धेरै खुसी छु अहिले।
यति धेरै गीत गाए नेपाल आइडलमा, सबैभन्दा राम्रो गीत कुन चाहिँ लागेको छोराले गाएको?
मलाई सुरु सुरुमा त एउटा अस्मिता के भन्ने नानीसित गीत गाएको जोडीको गीत एकदमै मन पर्यो। अनि फेरि सुन साइली पनि धेरै मन पर्यो। अब किनभने मेरो बुढा पनि अब उतै परदेश हिँडिरहने, अनि ए मेरो बाबुले त मैलाई मन छुने गीत आयो भन्ने जस्तो पनि भयो। अनि त्यसपछि अहिले पन्छी गीतले चाहिँ धेरै धेरै अब त्यो गीत हेर्नै हुन्न, मलाई आँखाबाट आँसु आइहाल्छ। अनि त्यहाँबाट फेरि अनि हेर्दा हेर्दै रुन्छु।
भनेको पर्सि के अरे पन्छी गीत गाउँदाखेरिको त्यो एपिसोडमा त घरमै रुवाबासी भयो होला।
एकदम अब बाबा पनि रुने, म रुने, अब सानसाना भाइ बहिनीहरू त अब उनीहरूको त्यति उ नहुने, हामीलाई चाहिँ हाम्रै घटना गीत आयो छोराले भने जस्तो लाग्ने।
देश विदेशमा रहने दाजुभाइहरूलाई, अमितको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
अमितको फ्यानहरू अब उसलाई माया गर्ने, अब विदेशमा पनि धेरै साथीहरू हुनुहुन्छ, स्वदेशमा अब जहाँ तहीँ छरेर बस्नु भएको उहाँ उसलाई मन पराउने साथीहरूलाई मैले अझै पनि उसलाई माथि बढाउनको लागि मैले धेरै अपेक्षा गर्छु।
उहाँहरूलाई अझै
भोटको लागि चाहिँ के भन्नु?
भोटको लागि पनि धेरै सहयोग गर्नुहोला। अब गर्नुभएको छ, अझै पनि गरेर उसलाई माथि पुर्याउनको लागि मैले विनम्र अनुरोध गर्छु होइन।
छोरो एउटा
उहाँहरूलाई धेरै धन्यवाद दिन्छु। अब अझै पनि माथि पुर्याउनु भनेर भन्छु।
झन्डै झन्डै विदेशिन लागेको छोरो यहाँनिर आइपुगेको छ।
मेरो छोरा अब धन्नै अब यति उसले भनेको थियो, मम्मी म यसमा गएर म आउट भयो भने चाहिँ म जसरी पनि म जान्छु भन्ने उसले भनेको थियो। अब त्यो अहिले त्यो कुरा चाहिँ पर सर्यो, अब जान पर्ने भएन भन्ने हामीलाई एकदम खुसी पनि लाग्छ।
पक्कै पनि झन्डै झन्डै विदेशिन लागेको छोरो अहिले सारा नेपालीले चिन्ने गर्छ।
चिन्ने भयो कि खुसी लाग्छ।
एकदमै राम्रो स्वर छ।
अब उसलाई चाहिँ अब परदेशी भएर आफ्नो बाबा झैँ उहीँ बिताउन पर्न परेन भन्ने मलाई एकदम खुसी लाग्छ।
सधैँभरि घर फ्यामिलीकै साथमै बसेर केही गर्ने।
घरै अब उसले भन्ने म तपाईँहरूको टाढा भएर बस्न मलाई मन छैन, भरसक म यहीँ गरेर देखाउँछु भन्ने उसको चाहना थियो।
अन्त्यमा छोरालाई चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तमा अब छोरा अब मैले सोच्दा पनि नसोचेको ठाउँमा ऊ पुग्यो। अझै पनि अब ऊ सहनशीलता, अझै पनि दया मन, अब भोलि बिहान हाम्रो पनि अब उस्तै पऱ्यो बुढेसकाल आउँदै जान्छ। अनि ऊ साथमा बसेर उसले अझै राम्रो नाम कमाउँदै जाऊ बाबु भन्ने मैले उसलाई अनुरोध गर्छु।
थोरै कुरा सोध्न चाहेँ, यहाँको बिहे चाहिँ कति उमेरमा भएको थियो?
मेरो त अहिले हिसाबले भन्ने भने धेरै सानोमा अब 15 वर्षको उमेरमा बिहा भयो। मेरो श्रीमान अब 19 वर्षको। अनि अब आफै पनि बच्चा जस्तो अब बच्चाहरू जन्मे।
त्यही त मैले सोधेको, छिटो छिटो छोराछोरी जन्माउनु भएछ, ठुल्ठुलो बनाउन सक्नु भएछ भनेर।
हजुर, अहिले मेरो ठुलो छोरो हुन्थ्यो भने अहिले 27 वर्षको हुन्थ्यो। अनि भनौँ न एउटा कुराले अब छिटै बिहा गरिदियो, नाति नातिना खेलाउने बेला पनि भइसकेको उमेर हो। अब अहिले अब त्यो अचानक अब हामीलाई यस्तो भोग्न पर्यो। अनि अब अर्कोको पनि अब उस्तै परे अब बिहा गर्ने उमेर भइसकेछ। अनि अब त उसले अब 1-2 साल त अब उसले आफ्नो बनाउन पनि पर्छ। ठिकै छ, अझै पनि राम्रो राम्रो गरेर राम्रो भइदिएर यो देशभरिकोलाई अझै पनि राम्रा गीतहरू निकालिदिएर राम्रो होस्। त्यसपछि आफ्नो भविष्य उसलाई भविष्यमा राम्रो हुन्छ।
पक्कै पनि कुरा गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अमितले अझै अगाडि बढ्दै जाउन्। हुन त सबै राम्रो छन्, तैपनि अमित पनि राम्रो छन्। भविष्य एकदमै राम्रो होस्, नेपाल आइडल टप वानमै जाउन्, हाम्रो पनि शुभकामना छ। धन्यवाद यहाँलाई।
धन्यवाद। मेरो पनि अब सबैलाई नमस्कार। मेरो बाबुलाई अझै माया गरिदिनु होला, अझै पनि उसले राम्रो देखाउँछ भन्ने म पुरा विश्वास गरेको छु। धन्यवाद।
भोटिङ कोड थाहा छ तपाईँलाई?
भोटिङ कोड अब 01 सेन्ड गरेर अनि 31009मा भोट गरिदिनु होला।
हस्।
धन्यवाद।